नमस्कार, योहो समाचारमा स्वागत छ। म रन्जु अधिकारी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। आज टीकाको दोस्रो दिन सर्वसाधारणलाई भ्याई नभ्याई यातायातको शास्ति, फलफुलमा चाक्ने मूल्य वृद्धि, बाँके र सर्लाहीमा कडा सुरक्षाका बीच देवी मूर्तिको विसर्जन।
बीआरआई सम्मेलनमा भाग लिन चीन पुगेका गृहमन्त्री श्रेष्ठ उपचारपछि स्वदेश फर्किए। अध्यक्ष ओलीलाई चौतर्फी निशाना बनाएकोमा महासचिव पोखरेलको आपत्ति।
दशैंमा कल कारखाना बन्द भएसँगै विद्युत खपत घट्यो। करिब 500 मेगावाट विद्युत खपत हुन सकेन। निर्यातमा भारतले स्वीकृति नदिएको प्राधिकरणको भनाई।
पछिल्लो 24 घण्टामा इजरायलको आक्रमणमा 700 प्यालेस्टाइनी मारिए। गाजाको नरसंहार रोक्न राष्ट्रसङ्घको अपील। महासचिव गुटेरेसलाई नेतृत्व छोड्न इजरायलको दबाव।
र हङकङसँग पराजित युएई त्रिकोणात्मक टी20 श्रृङ्खलाको फाइनलमा प्रवेश। उपाधिका लागि नेपालले युएईको सामना गर्नुपर्ने।
अब समाचार विस्तारमा। नेपालीहरूको महान पर्व बडा दशैंको दोस्रो दिन आज पनि मान्यजनको हातबाट टीका प्रसाद ग्रहण गर्ने क्रम जारी छ। तर यातायात अभावका कारण आशीर्वाद थाप्न टाढा टाढा आफन्तकोमा पुग्नुपर्नेहरूको शास्ति भने कम छैन। एक रिपोर्ट।
बडा दशैं अन्तर्गत टीकाको दोस्रो दिन पनि टीका जमरा लगाउन आफन्तजनकोमा जानेहरूको चहलपहल देखिएको छ। पहिलो दिन मान्यजनबाट आशीर्वाद थाप्न जान नपाएकाहरूले एकादशी वा दशैंको दोस्रो दिन पनि त्यसलाई निरन्तरता दिइरहेका छन्। टीका लगाउन जानेहरूको चटारो राजधानीको सडकमा देखिरहँदा सार्वजनिक यातायातको अभावले यात्रुलाई परिरहेको समस्या पनि प्रष्ट देखिन्थ्यो। कोही टीका थाप्न हिँडिरहेका थिए भने कोही भने टीका लगाइसकेर घर फर्कन यातायात कुर्दै थिए। राजधानीको सडकमा सार्वजनिक सवारी साधन देखिए पनि चाप थेगी नसक्नु थियो। चाडबाडको समयमा यातायातको अभाव हुने भएकाले शास्ति पाएको यात्रुहरूको अनुभव छ। एक त चाडबाडको समयमा सवारी साधन पाउनै मुस्किल, पाइहाल्यो भने पनि सहज यात्रा गर्नै नपाउने, आफ्नो गन्तव्यमा पुग्न साधनको प्रतीक्षा गरिरहेकाले गुनासो गरिरहेका थिए।
यो पर्वको बेलामा सबै अधिकांश बाहिरबाट आएका व्यक्तिहरू, जनसमुदायहरू आफ्नो घरमा फर्किने हुनाले पनि कसैले रिजर्भ गरेर गएका, कतै अब गाडीहरू पनि हिजो यहाँ नियमित रूपमा चलिरहेका भ्यालीमा त्यही गाडी पनि बाहिर गइरहेको अवस्थाले गर्दाखेरि काठमाडौँमा अघि पछिको भन्दा यो दसैँको बेलामा अलिकति समस्या यात्रुहरूलाई, स्थानीय यात्रुहरूलाई समस्या परेको देखिन्छ।
धेरै नै मुस्किल छ नि। अब कहाँदेखि हिँड्नुपर्छ, हिँड्दा हिँड्दा बल्ल बस स्टप आउँछ, त्यो बस स्टप पनि कति बस स्टप काटेको छ हजुरको। जानै परेछ वर्ष दिनको, उहाँहरू पनि आएन भन्छन्। अब जानै पर्यो, कोही बिमारी भएर आउँछ, यही दसैँको बेलामा जाउँला, भेटौँला, टिका पनि थापौँला, ठुलाबडाको आशीर्वाद लिउँला भन्ने उसले आशयले हिँडेको हुन्छ सर। अब
सडकमा सार्वजनिक यातायातको भन्दा बढी निजी सवारी साधनको चहलपहल बढी छ। टीका लगाउन जानका लागि निजी सवारी साधन हुनेहरूलाई केही सहज भए पनि सार्वजनिक यातायात प्रयोग गर्नेहरूलाई भने शास्ति छ। सार्वजनिक यातायात अभावका कारण आम मानिसहरूलाई शास्ति भए पनि चाडबाडमा केही दुई चार पैसा कमाउन बसेकाहरूलाई भने फाइदा नै भएको छ। यातायातको विकल्पमा मानिसहरूको रोजाइ इनड्राइभ पठाउ जस्ता अनलाइनबाटै बुक हुने ट्याक्सी पर्ने गरेको छ। यसरी बुक हुने ट्याक्सीले अन्य दिनको तुलनामा दशैंमा व्यापार राम्रो गर्ने चालक बताउँछन्। तर दर्ता नभई चोक चोकमा बस्ने ट्याक्सीहरूको हकमा भने दशैंमा पनि व्यापार हुन गाह्रो भएको उनीहरूको अनुभव छ।
अब अलिअलि पहिलाको हेरिकन त अलिकति बढी नै कमाउँछ, अब भनौँ न दुई चार पैसा अलिक बढी नै हुन्छ, अलिकति टिप्स नै लाग्छ। तर पहिलाको जस्तो सोचेको जस्तो छैन अहिले, त्यति छैन। अहिले पहिलाको जस्तो त्यस्तो चापचाप छैन होइन, टिप त्यति छैन, अब ठिकै हो। अनि अर्को कुरा यो पठाउ र इनड्राइभर नभइकन नभएको नजोडेको खण्डमा हामी ट्याक्सी चालकलाई चाहिँ अलिकति गाह्रो रहेछ पैसा कमाउनलाई। भनौँ न टिप चाहिँ घर घरबाटै आउने, अनि यहाँ चाहिँ हामी चोकमा बस्नेलाई अलिक समस्यै रहेछ।
दशैं लगायतका ठूला चाडबाडमा कम मात्रामा सार्वजनिक यातायात सञ्चालनमा आउने हुँदा त्यसको प्रभाव सडकमा देखिन्छ।
यद्यपि जतिसुकै सवारी साधनको शास्ति भए पनि यात्रुहरू कठिन यात्रा गरेरै भए पनि वर्षको एकपटकमा आउने बडा दशैंमा मान्यजनबाट आशीर्वाद थाप्न जाने गरेका नै छन्। विजया दशमीका दिन 9 दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरेपछि सुरु भएको दुर्गा भवानीको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। विशेष गरी दशमीका दिन टीका लगाउन छुटेका वा टाढा टाढा भएकाहरूले कोजाग्रत पूर्णिमासम्म टीका लगाउने गर्छन्। पूर्णिमा शनिबार परेकाले यो क्रम शनिबारसम्म जारी हुनेछ। शनिबारपछि औपचारिक रूपमा नै सकिने दशैंपछि भने आम नेपालीको दैनिकी दशैं अघिकै अवस्थामा फर्कनेछ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।
दुर्गा मूर्ति विसर्जनलाई ध्यानमा राख्दै आज नेपाल भारत सीमा नाका बन्द गरिएको छ। हिन्दूहरूको महान चाड दशैंको अवसरमा विजया दशमीदेखि स्थापना गरिएका दुर्गा मूर्तिहरू धार्मिक र्याली गर्दै सेलाउन नदीतर्फ लैजाने कार्य भइरहेको हुँदा सुरक्षा सतर्कता अपनाउनका लागि आज एक दिन जमुनाहा नाका बन्द गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। प्रशासनले सुरक्षा अवस्थालाई ध्यानमा राख्दै सीमा पारीका सुरक्षा अधिकारीसँगको समन्वयमा आज राति 8 बजेसम्मका लागि मूर्ति विसर्जनको कार्य नसकिएसम्म उक्त नाका बन्द गरिएको जनाएको छ। मूर्ति विसर्जनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउनका लागि जिल्लाभरि नै सुरक्षा व्यवस्था मिलाइएको प्रहरीले जनाएको छ। त्यस्तै सर्लाहीको सदरमुकाम मलङ्गवामा आज सुरक्षाकर्मी परिचालन गरेर दुर्गा माताको मूर्ति विसर्जन गरिएको छ। विगतमा मूर्ति विसर्जन गर्न जाने क्रममा दुई समुदायबीच मङ्गलवामा विवाद उत्पन्न भई साम्प्रदायिक दङ्गा भड्केपछि आज विशेष सुरक्षा व्यवस्था अपनाएर मूर्ति विसर्जन गरिएको जिल्ला प्रशासन कार्यालय सर्लाहीले जनाएको छ। धादिङको गल्छी गाउँपालिका 4 चिरौदी पुल नजिकै यात्रु वाहक बस, माइक्रो र मोटरसाइकल एक आपसमा ठोकिँदा 12 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार धादिङबाट काठमाडौँतर्फ जाँदै गरेको बा 3 ख 8395 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको बा 60 प 4839 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल उछिटिएर काठमाडौँतर्फ नै जाँदै गरेको बागमती प्रदेश 01 0286 9336 नम्बरको कारमा ठोक्किन पुगेको हो। मोटरसाइकलका चालक जितेन्द्र पाठक र उहाँको श्रीमती ज्योति पाठकको अवस्था गम्भीर रहेकोले थप उपचारको लागि काठमाडौँ रिफर गरिएको प्रहरीले जानकारी दिएको छ। तीव्र गतिमा रहेको बस 81 दुर्घटनामा पर्दा बसमा सवार अधिकांशको शरीरका विभिन्न भागमा चोट लागेको छ। सामान्य घाइतेहरूको गल्छी स्थित अम्बी भरोसा अस्पतालमा उपचार भइरहेको बताइएको छ। तीनवटै सवारी सहित बस चालक र कारका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
अब बाँकी समाचार। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ चीनबाट स्वदेश फर्किनु भएको छ। चीनको बेजिङबाट छेन्दु हुँदै गृहमन्त्री श्रेष्ठ आज बिहान काठमाडौँ आइपुग्नु भएको हो। बीआरआई सम्बन्धी कार्यक्रममा सहभागी हुन चीनको राजधानी बेजिङ गएको बेला उहाँलाई हृदयघात भएको थियो। हृदयघातपछि अस्पताल भर्ना भएका श्रेष्ठ कार्तिक 6 गते डिस्चार्ज हुनुभएको थियो। मन्त्री श्रेष्ठ कार्तिक 3 गते नै स्वदेश फर्किने तालिका रहे पनि बिरामी भएका कारण आज मात्रै फर्किनु भएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादीले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध भ्रम छर्न लागि परेको आरोप लगाउनु भएको छ। आज बिहान सामाजिक सञ्जाल मार्फत पोखरेलले पहिले माओवादीले गरे जस्तै राजावादीले ओली विरुद्ध भ्रम छर्न लागि परेको बताउनु भएको हो। पोखरेलले सुशासन र विकासको मामिलामा सबैभन्दा योग्य देखिएको व्यक्ति ओलीमाथिको प्रहार राष्ट्र र जनताको भविष्यमाथिको प्रहार भएको तर्क समेत गर्नुभएको छ। महासचिव पोखरेलले वैचारिक र राजनैतिक रूपमा स्खलित भएकाहरूको हतियार भ्रम सिर्जना गर्नुभएकाले सचेत रहन आग्रह गर्नुभएको छ। पोखरेलले पहिले माओवादीहरूले जावलाखेलको टेलिकमको नयाँ भवनको फोटो राखेर ओलीको घर भन्दै जनतामा भ्रम छर्ने गरेको उल्लेख गर्दै अहिले राजावादीले त्यही पथ पछ्याउँदै कम्बोडियाको टेलिकममा ओलीको लगानी भनेर भ्रम छर्ने खेतीमा लागेको आरोप लगाउनु भएको छ। दशैंमा देशभित्रको आन्तरिक विद्युत खपत घट्दा जलविद्युत आयोजनाबाट उत्पादित करिब 500 मेगावाट विद्युत खेर गइरहेको छ। दशैंमा विद्युत बढी खपत गर्ने उद्योग कल कारखानाहरू बन्द हुँदा काठमाडौँमा अत्यधिक चिसो पनि सुरु भइसकेको तथा तराईमा गर्मी पनि सकिएकाले आन्तरिक रूपमा विद्युतको माग घटेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरण यसका सहायक कम्पनीहरू र निजी क्षेत्रका जलविद्युत आयोजनाहरूबाट हाल दैनिक करिब 2200 मेगावाट विद्युत उत्पादन भइरहेको छ। त्यसमध्ये करिब 1000 मेगावाट देशभित्र खपत भइरहेको छ भने करिब 650 देखि 700 मेगावाटसम्म विद्युत भारततर्फ निर्यात भइरहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उत्पादित विद्युत देशभित्र खपत गर्न नसक्दा र थप निर्यातका लागि भारतबाट स्वीकृति नपाउँदा अहिले दैनिक 500 मेगावाट हाराहारीमा विद्युत खेर फाल्नुपर्ने बाध्यात्मक अवस्था उत्पन्न भएको बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विगत 1.5 वर्षदेखि जारी रुस युक्रेन युद्धले थलिएको विश्व अर्थतन्त्र इजरायल प्यालेस्टाइन युद्धका कारण थप प्रभावित बन्न थालेको छ। रेमिट्यान्समा आधारित मुलुकको अर्थतन्त्र युद्धको चपेटामा छ। युद्धग्रस्त क्षेत्रमा अझ युद्ध चर्किँदै जाँदा नेपालको अर्थतन्त्रमा ठूलो धक्का पुग्ने विश्लेषणसहित विज्ञहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। एक रिपोर्ट।
पश्चिम एसियाली मुलुक इजरायल प्यालेस्टाइनमा जारी युद्ध थप भयावह बन्दै गएको छ। अक्टोबर 7 मा प्यालेस्टाइनी विद्रोह समूह हमासको अकस्मात हमलापछि सुरु भएको इजरायल हमास युद्धले पश्चिम एसिया अशान्त छ। इजरायल प्यालेस्टाइन युद्धको बमबारीमा न्यूनतम मानवीय समवेदनाको समेत ख्याल नगरिँदा समग्र विश्व त्रसित छ। मानवीय सङ्कट र विश्व अर्थतन्त्रमा पर्न सक्ने असरबारे अनेक दृष्टिकोणबाट बहस चलिरहँदा युद्धको असरबाट नेपाल अछुतो छैन। हमास आक्रमणमा परी 10 जना नेपालीले ज्यान गुमाइसकेको छ। लर्न एन्ड अर्न पढ्दै कमाउँदै परियोजना अन्तर्गत एक वर्षका लागि इजरायल पुगेका अन्य 10 नेपाली विद्यार्थीहरू एक महिनामै स्वदेश फर्किसकेका छन्। कञ्चनपुरका विद्यार्थी विपिन जोशी अझै बेपत्ता छन्। इजरायलले युद्ध थेग्ने अपेक्षासहित अध्ययन रोजगारी विभिन्न सिलसिलामा इजरायल पुगेका धेरै नेपालीहरू अझै काम गरिरहेका छन्। नेपालको कृषिमा प्रविधिको प्रयोग र आधुनिकीकरणको सिकाइ गन्तव्य बनेको इजरायल युद्ध मैदानमा परिणत भएपछि त्यसको प्रभावमा नेपाल पर्न थालेको छ। केयर गिभर र कृषि क्षेत्र लगायतका क्षेत्रमा रोजगारीका लागि आकर्षक गन्तव्य बनेको इजरायलमा श्रम स्वीकृति बन्द भएको छ भने यसको बाछिटा खाडी मुलुकमा पनि पर्ने त होइन भन्ने डर बढेको छ। युद्ध थप लम्बिए नेपालीहरूको रोजगारीको गन्तव्य साउदी अरब, कतार, युएई, मलेसिया लगायतका खाडी मुलुकमा समेत रोजगारीका हिसाबले प्रभावित हुने विश्लेषण जारी छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाशिएको छ। युद्धका कारण पेट्रोलियम पदार्थको मूल्य उच्च रूपमा बढ्ने पक्का छ। आयातित वस्तुहरूको अभाव, महँगी साथै नेपाली मुद्रा समेत कमजोर हुने तर्क विज्ञहरूको छ।
त युद्धमा प्रशस्त खर्च हुन्छ नि। अहिले नै इजरायलको इकोनोमी चाहिँ अब डाउन भइसक्यो, किन 3-4 लाख मान्छेहरू त रिजर्भिस्ट भएर त्यहाँ लड्न भनेर त तयार भएर बसेको छ। भनेपछि ती मान्छे त फ्याक्ट्रीमा काम गर्ने होलान्, कतिपय कृषिमा काम गर्ने होलान्, विभिन्न सेवामा काम गर्ने होलान् होइन, सेवा दिने मान्छे, यिनीहरू सबै त अहिले त रोक्यो नि काम। भनेपछि अर्थव्यवस्था त ओह्रालो लाग्छ। अब रसियाको पनि अर्थव्यवस्था ओह्रालो लागेको छ। अमेरिकाले पनि अहिले 100 अरब डलर मागेको छ बाइडेनले चाहिँ, उसले हाउसमा चाहिँ होइन इजरायल र युक्रेनलाई चाहिँ सहयोग गर्न 100 अरब अमेरिकी डलरको उसले प्रस्ताव राखेको छ। भनेपछि युद्धग्रस्त देशहरू त इकोनोमी त उनीहरूको खस्किन्छ।
आयातमुखी अर्थतन्त्र, वैदेशिक रोजगारी, रेमिटेन्सले थेगेको नेपालको अर्थतन्त्र रुस युक्रेनपछि इजरायल हमास युद्ध थप लम्बिए नेपालको आन्तरिक अर्थतन्त्र थप खलबलिने विश्लेषण जारी छ। वस्तुको उत्पादन, वितरण र उपभोगमा समेत युद्धको प्रभाव पर्ने गर्दछ। रुस युक्रेन युद्धले थलाएको नेपाली बजार र अर्थतन्त्र इजरायल प्यालेस्टाइन युद्धले थप नाजुक हुने चिन्ताका बीच इजरायल प्यालेस्टाइन युद्ध धेरै नलम्बिने कतिपयको विश्लेषण छ।
तर हमास र इजरायलको युद्ध धेरै लामो हुँदैन।
लामो चल्दैन।
इजरायल र अरब कन्ट्रीको युद्धहरू 1 महिना 6 दिन 7 दिन यस्तैमा समाप्त भएको छ। त्यस कारण यो अब ग्राउन्ड अफेन्सिभ भयो भने ग्राउन्ड अफेन्सिभ चाहिँ तपाईँको 1 महिना होइन 15 दिन यस्तैमा, गाजा त सानो ठाउँ छ नि त, अब 3,50,000 फौज तयार छन् होइन। यो युद्ध चाहिँ धेरै अब युद्ध इजरायलभन्दा बाहिर गएर अरू अरबियन कन्ट्री पनि त्यसमा विस्तारित रूपमा चाहिँ युद्ध भयो भने चाहिँ लम्बिन्छ, अलिकति लम्बिन्छ होइन। तर पनि अरबियन कन्ट्रीहरू पनि लड्ने क्षमता चाहिँ पहिला पनि देखेको हो। ऐतिहासिक रूपमा चाहिँ त्यो युद्ध लम्बिँदैन। अलिकति यो जति रसिया र युक्रेनको लम्बिने सम्भावना छ, यो तपाईँको युद्ध रोकिने बित्तिकै के हुन्छ भने अब युक्रेनको युद्ध पनि कुनै न कुनै तरिकाले समाधान भयो भने अब पश्चिमा देशको पुरो फोकस हुने भनेको साउथ चाइना सीमै हो।
कोभिड महामारी, 2 वर्षदेखि जारी रुस युक्रेन युद्धले विश्व वित्तीय क्षेत्र शिथिल अवस्थामा छ। रुस युक्रेन युद्ध साम्य नहुँदै सुरु भएको इजरायल हमास युद्धले विश्वको वित्तीय क्षेत्र थप आतंकित बन्ने देखिन्छ भने एकपछि अर्को संकटको सामना गरिरहेको विश्व अर्थतन्त्रको प्रभावबाट नेपाली अर्थतन्त्र अछुतो छैन।
अब बाँकी समाचार। दृष्टिविहीन भएर साङ्गीतिक क्षेत्रमा देशमै सङ्घर्ष गरिरहेकी मेनुका पौडेल अहिले भारतमा जारी गायन रियालिटी सो इन्डियन आइडलको टप 15मा पुगेकी छन्, जहाँ उनले नेपाली गीतहरू गुन्जाएर सफलता मात्रै हासिल गरेकी छैनन्, उपाधिको लक्ष्यका लागि सङ्घर्ष गरिरहेकी छन्। एक रिपोर्ट।
ओ पालनहारे निर्गुण न्यारे, तुमरे बिन हमरा कोनो नहीं, तुमरे बिन हमरा कोनो नहीं।
मनमा इच्छा शक्ति, दरिलो आत्मविश्वास भयो भने मानिसले आफ्नो लक्ष्य मात्रै चुम्दैनन् कि देशकै समेत नाम राख्छ, जहाँ शारीरिक अवस्था नै उपलब्धिको बाधक बन्दैन। यहाँ धेरै नेपालीले त्यो साबित समेत गरिसकेका छन्। अहिले भारतमा चलिरहेको इन्डियन आइडल सिजन 14मा सङ्घर्ष गरिरहेकी मेनुकालाई कम आकलन गर्न मिल्दैन। उनै मेनुका अहिले इन्डियन आइडलको सिजन 14मा अन्तिम 15मा छनौट भएकी छन्। सोमबार रातिको एपिसोडमा राउन्ड 15 का प्रतिस्पर्धी घोषणा गरिएको थियो। अडिसन चरणमा शास्त्रीय भजन गाउँदै दर्शक र जजको मन जितेकी मेनुकाको इन्डियन आइडल यात्रा निकै लामो जाने प्रबल सम्भावना रहेको विश्लेषण हुन थालेको छ। भारतीय टिभी रियालिटी सोमा प्रतियोगितालाई निर्णायकले वाहवाही गर्नु, उनीहरूको दर्दभरी कथा सुनेर भक्कानिँदै आँसु झार्नु कुनै नौलो दृश्य होइन। टिआरपीका लागि पनि उनीहरू कहिलेकाहीँ अतिरञ्जित रूपमा पेश हुने गर्छन्। तर नेपाली गायिका मेनुका पौडेलले इन्डियन आइडलको मञ्चमा पहिलो पटक पेश हुँदा जुन रियाक्सन जजबाट पाइन् त्यो भने नेक्स्ट लेभलकै थियो। मेनुकाको प्रस्तुतिमा निर्णायकद्वय श्रेया घोषाल र विशाल धरधरी रोए, तर उनको पीडादायी जीवन कथा सुनेर होइन, फगत उनको आवाज र गायकीले निर्णायकहरू भक्कानिएका थिए। इन्डियन आइडल सिजन 14को अडिसनमा पुगेकी मेनुकाले आफूलाई ड्राइभिङ गर्ने ठुलो सोख भए पनि त्यो पुरा गर्न नसकेको बताइन्। उनले भनिन्, भगवानले मलाई यति धेरै हिम्मत दिनुभएको छ, सबैको आशीर्वाद म माथि छ भने मैले गर्नु नै पर्छ। यसपछि मेनुकाले तुम्हारे बिना हमारा कौन नहीं बोलको गीत गाइन्। यो गीत मेनुकाले गाउँदै गर्दा निर्णायकहरू रुन थालिसकेका थिए। मेनुकाले गीत गाइसकेपछि केही समय स्तब्ध भएका निर्णायकले सिटबाट उठेर उनको सम्मान गरे। त्यसपछि विशालले भने, हामी जुन चिजको पूजा गर्छौँ उसलाई आज अगाडि देखेका छौँ। म म्युजिकलाई पूजा गर्छु, त्यो तिमी हौ। तिमीले दिल निकालेर अगाडि राखिदिएका छौ। विशालले आफूले अबदेखि मेनुकाको कारण म्युजिकको धार नै परिवर्तन गर्ने सुनाए।
साक्षात जिस चीज को मैं पूजता हूं, म्यूजिक को, वो आप हो, खुद हो।
विशालले मेनुकाले दिलबाट गाएको बताए। यति भन्दै गर्दा उनी रोएका थिए। त्यसपछि श्रेयाले भनिन्, तिमी भित्र के छ भन्ने तिमीलाई महसुस छैन, भगवानले के दिनुभएको छ भन्ने तिमीलाई थाहा छैन। इन्डियन आइडलको मञ्चमा आजसम्म कसैले यति दिलबाट गाएको मलाई थाहा छैन। मैले ईश्वर तिम्रो स्वरमा देख्न पाएँ। यसका लागि इन्डियन आइडलको मञ्च धन्य छ। मेनुकाले तिनैजना निर्णायकको हातबाट गोल्डन माइक समेत पाइन्।
पकड़िए, ये गोल्डन माइक है, ठीक है, ये सबसे डिजर्विंग सिंगर्स को मिलता है।
ओके, Thank you.
Jhapa हल्दीबारीमा जन्मिएकी मेनुका 2074 सालमा नेपाल आइडलमा समेत प्रतिस्पर्धा गरेकी थिइन् भने 2075 सालमा भारतको रियालिटी सो सारेगमपामा समेत प्रतिस्पर्धा गरेकी थिइन्। यता गायिका Menuka Paudel Indian Idol season 14को अन्तिम 15मा समेत छनौट भएकी छन्। सोमबार रातिको एपिसोडमा राउन्ड 15 का प्रतिस्पर्धी घोषणा गरियो। यता 2007मा पनि भारतीय टेलिभिजन च्यानल सोनी इन्टरटेनमेन्ट टिभीबाट प्रसारण गरिएको इन्डियन आइडल नामक कार्यक्रममा प्रथम नेपाली मूलका भारतीय प्रशान्त तामाङ विजयी भएका थिए। नेपालले के गरे हुन्न भन्ने यो गतिलो उदाहरण हो। इन्डियन आइडल सिजन 14मा धमाका मचाएकी नेपाली चेली अब उनलाई नेपालीहरूको साथ र मायाको खाँचो छ। नेपाली भाषीले भारतमा धेरै सङ्घर्ष गरिरहेको त हामीलाई थाहा नै छ। नेपाल भाषी प्रशान्त तामाङले जित्दा उत्सव मनाएको देश अब 15औं स्थान चुम्न सफल भएकी मेनुकाको अबको प्रस्तुतिले उनको र नेपालीकै प्रतिष्ठाको विषय बन्ने देखिन्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल र हमास बीचको युद्ध 19औं दिन पनि जारी रहँदा पछिल्लो 24 घण्टामा मात्रै 700 प्यालेस्टाइनी नागरिक मारिएका छन्। यता युद्ध रोक्न लागि परेको संयुक्त राष्ट्रसङ्घ र इजरायल बीच भने विवाद बढेको छ। एक रिपोर्ट।
अक्टोबर 7 मा प्यालेस्टाइन लडाकु हमास समूहले इजरायललाई युद्धको निम्तो दिएको 18औं दिन पूरा भयो। यो युद्ध दिन प्रतिदिन नयाँ रूपले अघि बढिरहेको छ। दुवैतर्फ युद्ध रोक्ने नाम लिइरहेको छैन। अक्टोबर 7 मा 1400 नागरिक मारिसकेपछि केही दिन शोकमा डुबेर शक्तिमा बदल्दै आक्रामक बनेको इजरायल आक्रामक रूपमा अघि बढिरहेको छ। यता संयुक्त राष्ट्र संघका महासचिव एन्टोनी गुटरेसले गाजा क्षेत्रमा अन्तर्राष्ट्रिय मानवीय कानूनको गम्भीर उल्लङ्घन भइरहेको बताएका छन्। गुटरेसले सर्वसाधारण नागरिकलाई मानव ढालको रूपमा प्रयोग गर्ने हमास लडाकु समूह तथा गाजा क्षेत्र खाली गर्न आदेशपछि दक्षिणी गाजामा इजरायलबाट भइरहेको बमबारीको आलोचना गरेका छन्। तर यता इजरायलका राजदूतले भने उनको अभिव्यक्तिलाई आपत्ति जनाउँदै उनी संयुक्त राष्ट्र संघको पदमा रहन अनुपयुक्त भन्दै राजीनामा समेत मागेको छ। अर्को ध्रुवको शक्तिशाली राष्ट्र चीन, इरान लगायतका अन्य राष्ट्रहरूले समेत यसरी नरसंहार रोक्न आग्रह गर्दा समेत इजरायलको तर्फबाट गोला बारुद रोकिएको छैन। यद्यपि इजरायल प्रतिरक्षक फौज आइडिएफले गाजामाथि आक्रमणका लागि तयार रहेको घोषणा नै गरेको छ। इजरायलको दक्षिणी सिमानामा पत्रकारहरूलाई जानकारी दिँदै आइडिएफ प्रमुख हर्जी हलेबीले भने, हामी आक्रमणका लागि तयार छौँ भन्ने बारेमा म स्पष्ट हुन चाहन्छु। उनले आइडिएफ मुलुकको राजनीतिक क्षेत्रसँग समन्वयमा गाजामाथि स्थल आक्रमणको सटिक समयमा निर्णय लिने प्रतिक्रियामा रहेको बताए। यता गाजाको एकतर्फको क्षेत्र ध्वस्त बनाएको इजरायल अर्कोतर्फ आक्रमणको तयारीमा जुटेको छ, जसको निशानामा अस्पताल परेको छ। गाजाको 24 घण्टामा 700 भन्दा बढी प्यालेस्टाइनीहरूको मृत्यु भएको छ। यो सँगै दुवैतर्फ गरी मृत्यु हुनेको संख्या 7200 पुगेको छ। गाजामा मानवीय सङ्कटको बारेमा चिन्ता बढ्दैछ। गाजामा बिजुली बत्ती र इन्धन आपूर्ति अहिले बन्द गरिएको छ। यहाँका मानिसहरू निकै कठिन परिस्थितिमा बाँच्न बाध्य छन्। अमेरिका, अस्ट्रेलिया र क्यानाडा जस्ता देशले मानवीय आधारमा युद्ध रोक्न अपिल गरेका छन्। यद्यपि यी देशहरूले सार्वजनिक रूपमा स्थायी युद्ध विरामको लागि आह्वान गरेका छैनन्। हमास समूहको अप्रत्याशित आक्रमणबाट प्रताडित बनेको इजरायलले सम्पूर्ण शक्ति केन्द्रित पार्दै हमास विरुद्ध भीषण गोलाबारी जारी नै राखेको छ। चाँडै नै यी दुई देशको युद्धलाई वार्तामा ल्याउन सकेन भने विश्व युद्धको खतरा पनि निम्तिने सम्भावना छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अहिले नेपालमा मात्र नभई विश्वमै के तेस्रो युद्ध निम्तिँदैछ भन्ने चासो र चिन्ता छाएको देखिन्छ। विश्वमा फैलिएको कोरोनाको त्रासले अर्थतन्त्रमा भएको क्षति र विश्वमा छाएको आर्थिक मन्दीका बीच केही राष्ट्रहरू शक्ति सञ्चयमा जुटेका छन्। इजरायल र प्यालेस्टाइन बीच 19 दिनसम्म आक्रामक बनेको युद्ध र रुस युक्रेन बीचको वर्ष दिनदेखि चलिरहेको युद्धले तेस्रो विश्वयुद्धको डर सिर्जना गरेको छ। एक रिपोर्ट।
अहिले विश्वका शक्तिशाली राष्ट्रहरू हतियार र सैन्य सुरक्षामा देशको धेरै आर्थिक हिस्सा खर्च गरिरहेका छन्। मिसाइल र आणविक हतियार निर्माणमा विश्वका शक्ति राष्ट्रहरूको होडबाजी नै चलेको छ। 1939मा सुरु भएको दोस्रो विश्वयुद्ध 6 वर्ष चलेर 1945मा समाप्ति हुँदा लाखौं नागरिकले ज्यान गुमाएका थिए। संयुक्त राष्ट्रसंघको स्थापना नै विश्वमा शान्ति कायम गर्ने उद्देश्यका साथ भएको थियो, तर यस अवधिमा पनि विश्वका धेरै राष्ट्रहरू युद्धमा होमिने क्रम निरन्तर छ। अहिले विश्वमा ठूला दुई युद्धहरू चलिरहेका छन्। इजरायल र हमासको युद्धमा विश्व नै विभाजित छ भने अर्कोतर्फ रुस युक्रेनको वर्ष दिन लामो लडाईँमा पश्चिमा मुलुकसँग चीन र उत्तर कोरियाको साथमा रसिया लडिरहेको छ। अहिले विश्व राजनीतिक सिद्धान्तको आधारमा विश्व विभाजित भए जस्तो देखिए पनि यो आर्थिक उन्नति र विरासतको लडाईँ चलिरहेको छ। विश्वको शक्तिको महारथी अमेरिकालाई उछिन्ने दाउमा चीन लम्किरहेको छ। अहिले मुस्लिम देशहरूसँग सङ्घर्ष गरिरहेको इजरायल पनि पटक पटक युद्ध जितेको आफ्नो इतिहास दोहोर्याउन चौतर्फी हमलाको मात्र सामना गरिरहेको छैन कि हमासको समाप्ति र गाजा कब्जाको उद्देश्यका साथ गोलाबारी वर्षाइरहेको छ। इजरायलको समर्थनमा अमेरिकी, बेलायत, फ्रान्सका राष्ट्र प्रमुख युद्ध भूमिमै पुगेर बल थपिरहेका छन् भने नेटोमा आबद्ध देशहरू आतंकवादी समूहको विश्वबाटै समाप्त गर्नुपर्ने उद्घोष गरिरहेका छन्। पश्चिमालाई जन्मजात नै शत्रु मानिरहेका अरबी मुलुक, चीन र रसिया र उत्तर कोरिया जस्ता देशहरू पनि युद्धको चेतावनी दिइरहेका छन्। अर्कोतर्फ इरान पनि विभिन्न देशमा आफ्नो तर्फका विद्रोही समूहलाई हौसाउनेदेखि हतियारसम्मको व्यवस्था गरिरहेको छ। प्यालेस्टाइनमा हमास, लेबनानमा हजबुल्लाह, यमनको यहुदी, सिरियाको विद्रोही समूह आइआइएसलाई पालन पोषण गर्दै विश्वलाई थर्काइरहेको छ। अहिले धेरैले तेस्रो विश्वयुद्धको संकेत देखाए पनि विश्वका शक्ति राष्ट्रले गरेको प्रोक्सी वारलाई शक्तिको होडबाजी र हतियारको व्यापारको रूपमा मात्रै व्याख्या गर्ने गर्दछन् भने अर्कोतर्फ यो चीन र ताइवान बीचको द्वन्द्वको कारकका रूपमा पनि यी युद्धहरू हुन सक्ने आँकडा गर्नेहरू पनि कम छैनन्। केही विज्ञहरूले भने पश्चिमा देशहरूसँग लडेका देशहरूले पश्चिमाको शक्ति कम गर्न युद्धका थप फेसहरू खुलाएको विश्लेषण गर्छन्। रसिया सक्नका लागि युक्रेनमा लगानी गरेका पश्चिमा अब प्यालेस्टाइनमा पनि लगानी गर्नुपर्ने बाध्यतामा आइपरेको छ। हमासको आकस्मिक आक्रमणको तयारीको सूत्रधार इरान र रुस रहेको व्याख्या गर्नेहरूको तर्कमा पनि दम भेटिन्छ। एकातर्फ शक्ति सञ्चय गरेर बसेको चीन, अर्कोतर्फ प्रोक्सी युद्धमा होमिएको अमेरिका बीच ताइवानलाई लिएर युद्ध नै हुन्छ त भन्ने प्रश्नको उत्तरले तेस्रो विश्वयुद्धको छिनोफानो गर्ने देखिन्छ। अर्कोतर्फ मुस्लिम मुलुकहरू इरान, सिरिया, लेबनान, मिस जस्ता 57 राष्ट्र एकातिर छन् भने अर्कोतर्फ मुस्लिमको घेराबन्दीमै विरासत जमाएको इजरायलको आक्रामक युद्धले अहिले संयुक्त राष्ट्रसंघले समेत आपत्ति जनाउँदा नरोकिएको युद्ध शीत युद्धमा परिणत हुन्छ कि विश्वयुद्धको रूप लिन्छ, त्यो त भोलिको दिनले देखाउँछ। आर्थिक संकट र कोरोनाको सकसबाट मानव जातिको हितमा लाग्नुपर्ने राष्ट्रहरू युद्धमा होमिएका छन्, तर युद्धले कुनै पनि राष्ट्रलाई हित भने गर्ने छैन। अब पालो खेल समाचारको। युएई त्रिकोणात्मक टी20 श्रृङ्खलाको फाइनलमा प्रवेश गरेको छ। मुलपानी क्रिकेट मैदानमा आज टस जितेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 212 रन बनाएको थियो। 213 रनको लक्ष्य पछ्याएको युएईले 20 ओभरमा 5 विकेट गुमाएर 143 रन मात्र बनाउन सक्यो। हङकङसँग फराकिलो हारका बावजुद रन रेटका आधारमा युएईले फाइनलमा स्थान बनाएको हो। फाइनल खेल पर्सि शुक्रबार किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा हुनेछ। अब उपाधिका लागि नेपाल र युएई बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आज टीकाको दोस्रो दिन सर्वसाधारणलाई भ्याई नभ्याई यातायातको शास्ति, फलफुलमा अचाकले मूल्य वृद्धि, बाँके र सर्लाहीमा कडा सुरक्षाका बीच देवी मूर्तिको विसर्जन।
बीआरआई सम्मेलनमा भाग लिन चीन पुगेका गृहमन्त्री श्रेष्ठ उपचारपछि स्वदेश फर्किए। अध्यक्ष ओलीलाई चौतर्फी निशाना बनाएकोमा महासचिव पोखरेलको आपत्ति।
दशैंमा कल कारखाना बन्द भएसँगै विद्युत खपत घट्यो। करिब 500 मेगावाट विद्युत खपत हुन सकेन। निर्यातमा भारतले स्वीकृति नदिएको प्राधिकरणको भनाई।
पछिल्लो 24 घण्टामा इजरायलको आक्रमणमा 700 प्यालेस्टाइनी मारिए। गाजाको नरसंहार रोक्न राष्ट्रसङ्घको अपील। महासचिव गुटेरेसलाई नेतृत्व छोड्न इजरायलको दबाव।
र हङकङसँग पराजित युएई त्रिकोणात्मक टी20 श्रृङ्खलाको फाइनलमा प्रवेश। उपाधिका लागि नेपालले युएईको सामना गर्नुपर्ने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।